को रोग चाहिँ निको हुन्छ र शरीरको रोग मानिसको जीवनमा निको हुन्छ, तर सबैभन्दा ठुलो कुरो आत्मिकी रोग चाहिँ तपाईँ र मेरो जीवनमा निको हुनु चाहिँ धेरै जरुरत छ। सबैभन्दा ठुलो कुरो चाहिँ आत्मिकी रोगले चाहिँ तपाईँ र मेरो जीवनमा समस्या ल्याउँछ। शरीरको रोग त निको भएर जान्छ, निको हुन्छ, तर शरीरको रोग चाहिँ सबैभन्दा डरलाग्दो रोग हो। सरी, आत्मिक रोग। र बुझ्दै हुनुहुन्छ, आत्मिकी रोग चाहिँ तपाईँ र मेरो जीवनको लागि धेरै डरलाग्दो कुरो हो आत्मिकी रोग। र बुझ्दै हुनुहुन्छ, आत्मिकी रोग तपाईँ र मेरो जीवनमा, तपाईँ र ममा धेरै खतरनाक कुरो हो आत्मिक रोग भनेको चाहिँ। आत्मिकी रोग जब मान्छेको जीवनमा निको हुन सक्दैन तबसम्म मान्छे विश्वासमा अगाडि बढ्न सक्दैन। आत्मिक रोग चाहिँ तपाईँको जीवनको लागि धेरै घातकजनक कुरो हो र आत्मिकी जीवनको लागि धेरै घातकजनक कुरो हो। आत्मिकी रोगले चाहिँ तपाईँलाई सबै कुरो सर्वस्व तपाईँको जीवनबाट लिन सक्छ। र बुझ्दै हुनुहुन्छ, आत्मिकी रोग तपाईँ र मेरो जीवनमा यदि छ भने तपाईँलाई र मलाई चाहिँ यसले धेरै असर पर्छ। आत्मिकी रोग जब हाम्रो जीवनमा हुन्छ, आउँछ भने नि हामीले धेरै कुराहरू गुमाउन पुग्छौँ। र तपाईँ र मेरो जीवनमा, तपाईँ र ममा धेरै कुराहरू छन् जुन कुरा तपाईँले र मैले आत्मिक रूपमा गुमाउन पुग्छौँ। आत्मिक रोग चाहिँ सबैभन्दा डरलाग्दो कुरो। आत्मिक रोग भनेको चाहिँ तपाईँको जीवनलाई कमजोर बनाउने हो। आत्मिक जीवनलाई कमजोर बनाउने र तपाईँ कमजोर हुने हो आत्मिक रोग भनेको चाहिँ। र बुझ्दै हुनुहुन्छ, त्यही भएर हाम्रो जीवनमा आत्मिक रोग के हो त, होइन? आत्मिक रोग भनेको के हो त? केलाई भन्छ आत्मिक रोग? आत्मिक रोग भन्नुको कारण के हो? र बुझ्दै हुनुहुन्छ, आत्मिक रोग चाहिँ केलाई भनिन्छ? सबै कुराको तपाईँले रोग लाग्यो भने नि त्यसको, होइन, रोग लाग्यो भने के हुन्छ? केही न केही उपचार गर्नुपर्छ सबै कुराको। अब बिरुवाहरूमा रोग लाग्यो भने के हुन्छ? दबाई हालिन्छ, होइन? कुनै चिजमा रोग लाग्यो भने दबाई हालिने काम गरिन्छ, दबाई हालिन्छ, होइन? दबाई हालेर हामीले त्यसलाई निको बनाउने काम अथवा ठिक पार्ने काम हामीले गर्छौँ। र त्यसै गरिकन आत्मिक रोग भनेको चाहिँ पहिलो नम्बरमा तपाईँको जीवनमा आत्मिक रोगले चाहिँ तपाईँलाई परमेश्वरसँगको सम्बन्ध र आत्मालाई कमजोर बनाउने काम गर्छ। र बुझ्दै हुनुहुन्छ, आत्मिक रोग तपाईँ र मेरो सम्बन्ध, परमेश्वरसँगको सम्बन्ध चाहिँ परमेश्वरदेखि टाढा बनाउने कुराहरू गर्छ त्यसले चाहिँ तपाईँलाई र मलाई। र बुझ्दै हुनुहुन्छ, टाढा बनाउने कुरो गर्दछ। र तपाईँलाई र मलाई परमेश्वरको वचनले भनेको छ कि आत्मिकी रोग भनेको चाहिँ परमेश्वरसँग सम्बन्ध टुटाउनु। र बुझ्दै हुनुहुन्छ, आत्मिक रोग भनेको तपाईँको जब परमेश्वरसँगको जुन सम्बन्ध हुन्छ नि त्यो टुट्न सुरु गर्छ। आत्मिक रोग लागेको मान्छेले परमेश्वरसँगको सम्बन्धलाई तोड्ने काम गर्छ। माटोले कुनै रुखको जरालाई छोड्यो भने के हुन्छ, हैन? कुनै रुखले माटो छोड्यो भने के हुन्छ? त्यो जब उसले माटो छोड्छ त्यसपछि ऊ चाहिँ ओखालिएर जानको लागि, ढल्नको लागि उसलाई टाइम लाग्दैन। र बुझ्दै हुनुहुन्छ, टाइम लाग्दैन। त्यसरी नै जब तपाईँ र म परमेश्वरको सम्बन्धसँग, परमेश्वरसँग तपाईँ र मेरो सम्बन्ध टुट्दै जान्छ, त्यसपछि पाप आउन सुरु हुन्छ, अन्धविश्वास आउन सुरु हुन्छ, डर आउन सुरु हुन्छ। त्यसपछि डर लाग्न थाल्छ विश्वासीहरूलाई, डरको आत्माहरू आउन सुरु गर्छ। र बुझ्दै हुनुहुन्छ, जब आत्मिक रोगले मानिसको जीवनमा एट्याक गर्छ, र बुझ्दै हुनुहुन्छ, तब बाहिरी कुराहरूमा त एकदमै मान्छे राम्रो देखिन्छ, ठिकठाक हुन्छ, हैन? जब आत्मिक रोग लाग्छ नि मान्छे त्यसपछि एक्लोपन हुन थाल्छ। र बुझ्दै हुनुहुन्छ, आत्मिकी रोगको चिन्हहरू के के हुन्छ त, हैन? आत्मिक रोगको चिन्हहरू के हो त? के के हुन्छन् आत्मिक रोगको चिन्हहरू के के हुन्छन् र बुझ्दै हुनुहुन्छ? आत्मिकी रोगको चिन्हहरू र बुझ्दै हुनुहुन्छ, हाम्रो हिजो अस्तिको वचनसँग मिल्दोजुल्दो छ यो पनि, हैन? आत्मिकी रोग जब मानिसको जीवनमा लाग्छ नि, प्रार्थनामा रुचि हराउन थाल्छ। किनभने कुनै पनि रुखको जरामा माटो छोड्न थाल्यो भने उसले फल फलाउन छोड्छ, हैन? फल फलाउन छोड्छ, त्यसपछि पातहरू पनि किक्रिक्क परेको हुन थाल्छ। त्यसरी नै तपाईँ र मेरो आत्मिक जीवन परमेश्वरसँगको सम्बन्ध टुट्न थालिसकेपछि प्रार्थना टुट्न थाल्छ, प्रार्थनामा हाम्रो रुचि हराउन थाल्छ। त्यसपछि हामी वचन पढ्नलाई मन नलाग्ने हुन्छ र बुझ्दै हुनुहुन्छ, वचन पढ्न मन नलाग्ने र बुझ्दै हुनुहुन्छ। त्यसपछि परमेश्वरप्रति, परमेश्वरको वचनप्रति शङ्का आउने, हैन? परमेश्वरको मार्गप्रति शङ्का आउने, परमेश्वरको वचनतिर त्यति मन नलाग्नु, अविश्वास जागेर आउनु, हैन? यस्तो पनि हुन्छ र हामीले प्रश्न गर्न थाल्छौँ त्यसपछि परमेश्वरको वचनमाथि नै। त्यसपछि हामीलाई सजिलैसँग हामी पापमा जिउनलाई कोसिस गरिरहेका हुन्छौँ, हैन? पापमा जिउनको लागि हामीले कोसिस गरिरहेका हुन्छौँ। पापमा जिउनको लागि सजिलो लाग्छ नि त त्यसपछि त हामीलाई, हैन? सजिलो संसारमा जिउनको लागि अनि हामीलाई सजिलो कुराहरू खोज्न सुरु गर्छौँ। त्यसपछि मनमा अशान्तिहरू, डरहरू, चिन्ताहरू, हरेक प्रकारका कुराहरू मानिसको जीवनमा त्यसपछि आउन सुरु गर्छ। त्यही भएर मानिसहरूले जब परमेश्वरसँगको, सुन्नुहोस्, जब घनिष्ठ सम्बन्ध हराउँछ, जब मान्छेलाई आत्मिकी रूपमा रोग लाग्छ, त्यसपछि र बुझ्दै हुनुहुन्छ, यी कुराहरू देखा पर्न सुरु गर्छ। र तपाईँले र मैले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि, जब तपाईँ र मेरो जीवनमा परमेश्वरदेखि टाढा भएर कसैले केही गर्नै सक्दैन। कुनै पनि रुखले माटोदेखि टाढा भएर फल फलाउन सक्दैन। त्यसरी नै तपाईँले र मैले आत्मिक जीवनमा परमेश्वरदेखि टाढा भएर फल फलाउन सकिँदैन र परमेश्वरको नजिक जान पनि सकिँदैन। र बुझ्दै हुनुहुन्छ, परमेश्वरको नजिक जान पनि हामी सकिँदैन। त्यसरी नै परमेश्वरको वचनले भनेको छ, यदि कोही मान्छेको जीवनमा यी कुराहरू देख्छन् भने यो चाहिँ आत्मिक रोगको लक्षण हो। र बुझ्दै हुनुहुन्छ, आत्मिक रोग भनेपछि नि त्यसपछि हरेक कुरामा शङ्का आउँछ। परमेश्वरको वचनप्रति शङ्का आउँछ, परमेश्वरको कामप्रति शङ्का आउँछ। त्यसपछि हाम्रा हरेक रुचिहरू हराउन थाल्छ। र बुझ्दै हुनुहुन्छ, अर्को कुरा हो, आत्मिकी रोग आउनुको कारण के के हो त? आत्मिकी रोग आउनुको कारण किन आउँछ आत्मिक रोग? र बुझ्दै हुनुहुन्छ, किन आउँछ? किन आउँछ हाम्रो जीवनमा कतिचोटि आत्मिक रोगहरू किन हामीमा हाबी गर्छ भनेको कारण चाहिँ के हो भने, हामी पापमा निरन्तर बाँच्नलाई मन पराउँछौँ, अथवा हामी एक दिन गल्ती गर्छौँ, त्यसलाई पश्चाताप गर्दैनौँ, अर्कोचोटि फेरि हामी पापमा जान्छौँ, फेरि पश्चाताप गर्दैनौँ, फेरि जान्छौँ, हैन? फेरि पश्चाताप गर्दैनौँ, सानो पाप त हो भन्छ, पश्चाताप गर्दैनौँ। त्यसपछि हाम्रो जीवनमा त्यसपछि निरन्तर पापमा बाँच्न मन लाग्छ र सजिलो लाग्छ। र बुझ्दै हुनुहुन्छ, त्यसपछि अहङ्कारी हुन थाल्छ। अहङ्कारी, अविश्वासी, विश्वासी हो नाम त, तर जीवनशैली चाहिँ अविश्वासी हुन्छ। जीवनशैली अविश्वासी हुन्छ। जीवनशैली चाहिँ अविश्वासी हुन्छ। मान्छे त विश्वासी हो, नाम पनि विश्वासी हो, तर उसको जीवनशैली चाहिँ अविश्वासी हुन्छ। परमेश्वरको वचनप्रति कुनै पनि विश्वासयोग्य हुन सक्दैन। र बुझ्दै हुनुहुन्छ, परमेश्वरको वचनप्रति ऊ विश्वासयोग्य हुन सक्दैन। त्यही भएर हामीले हाम्रो आत्मिक जीवनमा आउने रोगको कारणहरू तपाईँलाई र मलाई स्पष्ट बताएको छ। परमेश्वरको वचनलाई उल्लङ्घन गर्नु, हैन? परमेश्वरको वचनलाई उल्लङ्घन गर्नु, नमान्नु, खराब सङ्गत, खराब सङ्गतले पनि तपाईँलाई आत्मिक रोगतिर हाल्छ। खराब सङ्गत। अनि तपाईँको जतिखेर पनि नकारात्मक सोच, जतिखेर पनि खालि नराम्रो, जे गर्दा पनि नराम्रो नराम्रो नराम्रो, कहिले पनि हामीले राम्रो कुरा गर्न जानेकै हुँदैन भने नि हामीमा आत्मिक रोग लागेको छ भन्ने बुझ्नुपर्छ।
र बुझ्दै हुनुहुन्छ, बाइबलले सधैँभरि राम्रो हुन्छ, भएर आउँछ, सम्भव छ भन्ने कुरा मात्र तपाईँलाई र मलाई सिकाएको छ। र बुझ्दै हुनुहुन्छ, ती कुराहरू मात्रै तपाईँलाई र मलाई वचनले सिकाएको छ र त्यही कुरा तपाईँले र मैले सिकेका छौँ, पढेका छौँ बाइबलबाट। र बुझ्दै हुनुहुन्छ, त्यही कुरा मात्रै तपाईँले र मैले सिकेका छौँ। र परमेश्वरको वचनले तपाईँलाई र मलाई बताएको छ यहाँ सजिलैसँग, होइन, आत्मिकी रोगको कारणहरू अहङ्कारी हुनु, अविश्वासी हुनु। र बुझ्दै हुनुहुन्छ, अनि त्यसपछि हामी आत्मिकी रूपमा बढ्न नखोज्नु, उपवास बस्न नखोज्नु, प्रार्थनामा हामी बस्न नखोज्नु, यो चाहिँ कारणहरू, यो कारणहरू जुन कुराले तपाईँलाई र मलाई आत्मिक रोगमा धकाल्छ, आत्मिक रोग। र बुझ्दै हुनुहुन्छ, शङ्का, शङ्का झन् एकदमै तपाईँको जीवनको लागि धेरै हानिकारक कुरा हो। शङ्का, सानो सानो कुरामा हामी शङ्का गरिरहेका हुन्छौँ, शङ्का गरिरहेका हुन्छौँ। र अर्को कुरो, तपाईँले जब आत्मिकी रोगहरू देखा पर्छ र तपाईँलाई के के कुरामा असर गर्छ त आत्मामा, आत्मिक रोगले के के कुरामा असर गर्छ र बुझ्दै हुनुहोस्, के के कुरामा असर गर्छ र यसले तपाईँलाई असर गर्ने काम पनि गर्छ, असर पुर्याउँछ तपाईँको आत्मिक जीवनमा। र बुझ्दै हुनुहोस्, पश्चाताप गर्नै मन नलाग्ने बनाउँछ, पश्चाताप त गर्नै मन नलाग्ने। पश्चाताप मैले किन गर्नु पर्यो, मैले पाप गरेँ हो र, होइन? मैले पाप गरेँ हो र पश्चाताप गर्नु पर्ने, होइन? पश्चाताप किन गर्ने, मैले पाप गरेको छु र म त सबै कुरामा ठिक छु, राम्रो छु, होइन? राम्रो छु म, ठिक छु म, सबै कुरा ठिक छु म, सबै कुरा राम्रो छ मेरो जीवनमा, मैले किन पश्चाताप गरेँ, होइन? म त एकदमै ठिक मान्छे हो भन्ने चाहिँ त्यो स्वभाव हाम्रो जीवनमा देखा पर्न सक्छ। र बुझ्दै हुनुहोस्, ती कुराहरू हाम्रो जीवनमा देखा पर्न सक्छ। र आत्मिकी मृत्यु पनि भन्छ त्यसलाई, परमेश्वरदेखि टुटेको जीवन आत्मिकी मृत्यु पनि भनिन्छ। रोग भनेको त एउटा तपाईँलाई आत्मिकी मृत्युभित्र धकेल्नु नै हो। र बुझ्दै हुनुहोस्, जब कुनै पनि रुखको भित्र जुन मूल होइन हड्डी हुन्छ नि, त्यसमा रोग लाग्यो भने नि त्यो भित्रभित्रै किरा लाग्न थाल्छ, भित्रभित्रै किरा लाग्न थाल्छ र त्यो रुख बाहिर हरियो देखे पनि त्यसको चाहिँ के हुन्छ त, भित्रभित्र धोत्रो भइसकेको हुन्छ। र बुझ्दै हुनुहोस्, त्यही भएर आत्मिकी जीवनमा पनि तपाईँलाई र मलाई परमेश्वरको वचनले भन्छ, तपाईँ र म परमेश्वरलाई विश्वास गर्ने भए तापनि तपाईँ र मेरो जीवन चाहिँ कतिचोटि खोक्रो भइसकेको हुन्छ। खोक्रो आत्मिकी रोग जब हाम्रो जीवनमा आउँछ नि, बाहिर त राम्रो हुन्छ, ठिक हुन्छ, तर भित्रभित्र हामीलाई खोक्रो बनाइसकेको हुन्छ। त्यही भएर तपाईँ र मेरो जीवनमा आत्मिकी रोगको असरहरू चाहिँ पहिलो कुरो आत्मिकी रोग ल्याउँछ, दोस्रो कुरो हाम्रो परमेश्वरसँगको जीवन सम्बन्ध टुट्ने काम गर्छ, त्यसपछि हाम्रो जीवनमा परमेश्वरसँगको साँचो आनन्द हराउन सुरु गर्छ, हैन? त्यसपछि हामीले हाम्रो निर्णयहरू हरेक प्रकार गलत हुन सुरु गर्छ। र बुझ्दै हुनुहुन्छ, जीवनको उद्देश्य हराउँछ। त्यसपछि जीवनको उद्देश्य हराउँछ। जब मान्छेको जीवनमा आत्मिक रोगले छुन सुरु गर्छ, उद्देश्य हराउँछ। तपाईँको उद्देश्य के हो, किन तपाईँले परमेश्वरमा विश्वास गर्नुभयो, तपाईँ के कुरामा अगाडि बढ्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ मान्छेले हराउन सुरु गर्छ। उद्देश्य के हो तपाईँको उद्देश्य भन्ने कुरा मान्छेले हराउन थाल्छ, भुल्न थाल्छ, सेलाउन थाल्छ, उसको उद्देश्यहरू नै हराउन थाल्छ, हैन? उद्देश्य के हो, लक्ष्य के हो भन्ने कुरा नै उसको जीवनबाट हराउन सुरु गर्छ। उद्देश्य, लक्ष्य, र बुझ्दै हुनुहुन्छ, हराउन सुरु गर्छ। र बुझ्दै हुनुहुन्छ नि? तपाईँ र म चाहिँ होसियारी हुनुपर्छ। हामीमा त्यस्तो लक्षण त छैन होला, होइन? र बुझ्दै हुनुहुन्छ, नभएकै राम्रो हो, होइन? तैपनि तपाईँ र म चाहिँ यस्ता कुरा आयो भने होसियारी हुनुपर्छ भन्ने कुरा चाहिँ बताउन खोजेको छ वचनले। यदि छ भने अझै पनि हामी होसियारी हुन जरुरत छ। र बुझ्दै हुनुहुन्छ। र अब उपचार तपाईँले कसरी गर्नुहुन्छ त? आत्मिक रोगको उपचार पनि त होला, उपचार पनि त होला नि त। आत्मिक रोगको उपचार के होला, होइन? तपाईँलाई मनमा लाग्यो होला के हो गर्ने होला त, आत्मिक रोग लाग्यो भने उपचार के होला त? सजिलो छ आत्मिक रोगमा नि। जब मान्छेलाई आत्मिक रोग लाग्छ नि, त्यसको उपचार भनेको पहिला सुरुमा पश्चाताप नै हो। र बुझ्दै हुनुहुन्छ, पहिला सुरुमा पश्चाताप नै हो। पश्चाताप नै हो तपाईँको सबैभन्दा ठुलो मार्ग खोल्ने बाटो, पश्चाताप। आत्मिक रोगलाई निको पार्ने काम चाहिँ पश्चाताप हो। र बुझ्दै हुनुहुन्छ। दोस्रो कुरो, तपाईँले येशू ख्रीष्टको जीवनीलाई स्वीकार गर्नु, येशू ख्रीष्टलाई स्वीकार गर्नु। र बुझ्दै हुनुहुन्छ, येशू ख्रीष्टलाई स्वीकार गर्नु। कसरी स्वीकार गर्ने त येशू ख्रीष्टलाई? र बुझ्दै हुनुहुन्छ। अलिकति हामी जक्कैलाई हेरौँ, जक्कैको जीवनलाई हेरौँ। जक्कैले तबसम्म येशू ख्रीष्टलाई स्वीकार गरेन तबसम्म उसले पश्चाताप गरेन। उसले येशूलाई भेट्ने तीव्र इच्छा राख्यो, येशूलाई भेट्छु भनेर पनि ऊ एकदमै कटिबद्धता भयो, तबसम्म नि उसले येशूलाई स्वीकार गरेको थिएन। र बुझ्दै हुनुहुन्छ, जक्कैले रुखमा चढेर हेरे तापनि येशूलाई स्वीकार चाहिँ गरेको थिएन। जबसम्म ऊ घर गएर उसले के भन्यो, हे प्रभु, मैले अरूबाट अन्यायपूर्वक लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिन्छु भनेर जुन शब्द उसले भनेको थियो नि, त्यो चाहिँ व्यवस्थाको नियम अनुसार चाहिँ पश्चाताप गर्नु थियो। बल्ल उसले येशू ख्रीष्टको जीवनीलाई स्वीकार गर्न सुरु गरेको छ। अनि त्यही बेला येशूले भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, हैन? त्यही भएर येशूले के भन्नुभयो, आज यो घरमा मुक्ति आएको छ। नत्र त त्यहाँभन्दा अगाडि नि त येशूले भन्नुपर्ने त यो घरमा मुक्ति आएको छ भनेर। जसरी उसले पश्चाताप गर्यो, प्रभु मैले जोसँग अन्यायपूर्वक लिएको छु म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। जसले लुटेकोबाट 4 गुणा फिर्ता गर्छ नि, व्यवस्थाको नियम अनुसार चाहिँ त्यो चाहिँ पश्चाताप गर्नुपर्ने, पश्चाताप भनेर स्वीकार गरिन्थ्यो। जब उनले पश्चाताप गरे त्यसपछि येशूले भन्नुभयो, आज यो घरमा मुक्ति आएको छ। आमेन। त्यही भएर येशूको जीवनीलाई स्वीकार गर्नु, तपाईँले र मैले येशूको जीवनीलाई हामीले स्वीकार गर्नु। कुरा बुझ्दै हुनुहुन्छ? अर्को कुरा हो, नियमित रूपमा, नियमित तपाईँले जतिसुकै होस्, दिनमा 1 घन्टा होस्, आधी घन्टा होस्, जस्तो सुकै होस्, तपाईँको प्रार्थना चाहिँ कन्टिन्यू हुनुपर्छ। आज 2 घन्टा गरेको छ, भोलि 5 मिनट पनि छैन, हैन? पर्सि 3 घन्टा गरेको छ, पर्सिको दिन गरेकै छैन। बरु तपाईँले 1 घन्टा गर्नुहोस्, दिनकै भइरहोस् क्या तपाईँको प्रार्थना, दिनकै दिनकै, र तपाईँको वचन अध्ययन प्रार्थना दिनकै भइराखोस्। र बुझ्दै हुनुहुन्छ, दिनकै दिनकै। र तपाईँले परमेश्वरसँग, र बुझ्दै हुनुहुन्छ, पवित्र आत्मासँग तपाईँले सम्बन्ध गाँच्नु, सङ्गति गर्नु। पवित्र आत्मासँग तपाईँको सङ्गति हुनुपर्छ। पवित्र आत्मासँग हाम्रो चर्चमा मात्रै होइन, पवित्र आत्मासँग तपाईँको सङ्गति हुन जरुरत छ। जब तपाईँको पवित्र आत्मासँग सङ्गति हुन्छ, त्यसपछि परमेश्वरसँग तपाईँको कुरा हुन सुरु गर्छ। आमुने सामुने तपाईँले कुरा गर्न थाल्नुहुन्छ परमेश्वरसँग। र बुझ्दै हुनुहुन्छ, परमेश्वरसँग कुरा गर्न थाल्नुहुन्छ। त्यही भएर हाम्रो जीवनमा परमेश्वरले भन्नुभएको छ, पवित्र आत्मासँग सङ्गतिमा रहनु। पवित्र आत्मासँग हामी चर्चमा मात्रै होइन, चर्चमा मात्रै हामी गएर सङ्गति गर्ने भने होइन। परमेश्वरले त तपाईँलाई र मलाई दिन प्रतिदिन उहाँसँग, पवित्र आत्मासँग चाहिँ हामी सङ्गति गरेको चाहनुहुन्छ। र दिन प्रतिदिन तपाईँ र मेरो सङ्गति चाहिँ पवित्र आत्मासँग हुन जरुरत छ। आमेन। दिन प्रतिदिन। र बुझ्दै हुनुहुन्छ, दिन प्रतिदिन। अनि तपाईँको सङ्गति परमेश्वरसँग विश्वास योग्य हुनुपर्छ। र बुझ्दै हुनुहुन्छ? विश्वास योग्य, विश्वास योग्य। तपाईँले गर्नुभएको सङ्गति चाहिँ यो विधि हो, मैले गर्नै पर्छ, म विश्वासी हो भनेर गर्नुभयो भने चाहिँ तपाईँको जीवनमा त्यो उपचार हुन सक्दैन, हैन? तपाईँले म परमेश्वरसँग कुरा गर्नुपर्छ, मेरो सम्बन्ध परमेश्वरसँग घनिष्ठ हुनुपर्छ भन्ने हिसाबले तपाईँ परमेश्वरसँग रहँदै हुनुहुन्छ भने बल्ल तपाईँको सम्बन्ध परमेश्वरसँग हुन्छ। त्यही भएर परमेश्वरले तपाईँलाई र मलाई भन्नुभएको छ, हैन? मत्तीको पुस्तकमा 11 उहाँले 27 र 28 मा भन्नुभएको छ, हे सबै बोझले थाकिएका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। र बुझ्दै हुनुहुन्छ? विश्राम दिनेछु। अनि हाम्रो जीवन, तपाईँ र मेरो जीवन, तपाईँलाई र मलाई परमेश्वरले नै आत्मिकी रोग तपाईँ र मेरो जीवनको अर्को एउटा हो। हामीले कति कुरामा नि यो कुरो त्यो कुरो फलानु यो होइन, अनि हामीले शङ्का गर्न थाल्छ। फलानुले मलाई यो भन्यो कि, ढिस्कानुले मलाई यो भन्यो कि, रामबहादुरले यो भन्यो कि, श्यामबहादुरले यो भन्यो कि, सीताले यो भन्यो कि, गीताले यो भनिन् कि, होइन, राममायाले यो भनिन् कि, श्याममायाले यो भनिन् कि, त्यसपछि हामी भने किन गरे किन भन्न त सुरु गर्छ, भन्यो कि गर्यो कि, होइन? र बुझ्दै हुनुहुन्छ? यो पनि परमेश्वरको वचनप्रति हामीले शङ्का गर्नु, त्यो पनि आत्मिकी रोग हो। र बुझ्दै हुनुहुन्छ? आत्मिकी रोग। त्यही भएर हाम्रो जीवनमा सुन्नुहोस्, परमेश्वरले बताउनु भएको छ तपाईँलाई र मलाई नि, यदि आत्मिकी रोग भनेको चाहिँ खतरनाक रोग हो, त्यसको उपचारको सम्बन्धमा चाहिँ परमेश्वरतिरै फर्किने हो। र बुझ्दै हुनुहुन्छ? परमेश्वरतिरै फर्किने हो। तपाईँ कहीँ गएर त्यसलाई उपचार गर्न सक्नुहुन्न। एउटा गीत सुन्नुभयो? नेपालीमा एउटा गीत छ नि, जहाँ जाऊ, मैले बिर्सेँ त्यहीँ, के भन्छ, एउटा गीत छ हैन, जहाँ जाऊ जतासुकै लैजाऊ मलाई, मन त मेरो नेपाली हो भन्ने छ नि गीत, हैन? जहाँ जाऊ जसो गर जतासुकै जाऊ, तर अन्तिम विकल्प चाहिँ परमेश्वर नै हो। र बुझ्दै हुनुहुन्छ? तर मान्छेले नि सुरुमै परमेश्वरमा गयो भने दुःख पाउँदैन, तर मान्छे जाँदैन। किन थाहा छ? सबै कुराहरू सक्छ, शिर सम्पत्ति हामीसँग भएको जय जत्था सबै कुराहरू सक्छ, अनि अन्तिममा परमेश्वर कहाँ जान्छ? र बुझ्दै हुनुहुन्छ? त्यही भएर परमेश्वरको, त्यही भएर त नेपालीमा गीत छ नि, हैन, जहाँ जाऊ जतासुकै लैजाऊ मलाई, मन त मेरो नेपाली हो भने जस्तै जहाँ जाऊ जेसुकै गर, तर अन्तिममा आउनुपर्ने विकल्प चाहिँ परमेश्वर नै हो। र बुझ्दै हुनुहुन्छ? त्यही भएर हामी विश्वासीहरू चाहिँ आत्मिक जीवनमा हामीले रोग लाग्न नदिनको लागि नि परमेश्वरको वचन, प्रार्थना, उपचार गरिराख्न पर्छ। गरिराखेन भने रोग लाग्छ। जब रोग लाग्छ त्यसपछि मानिसमा विनाश आउन सुरु हुन्छ। त्यसपछि रुखलाई ढालिदिन्छन्, अब यसलाई दाउरा बाल्ने हो भनेर ढालिदिन्छ। जुन रुखमा धोत्रो हुन्छ नि भित्र, हैन, भित्र चाहिँ खोक्रो हुन्छ नि, त्यो रुखलाई त काट्छन्, अब यसलाई त दाउरा बाल्ने हो भन्छ। र बुझ्दै हुनुहुन्छ नि, रुखलाई ढाल्ने चाहिँ